तपाईँले त भूत प्रेत पिशाच जोसँग पनि भेट्नु भएको छ अरे।
यस।
अहिले त यहाँ मसान घाटकै छेउमा रहेका छौँ हामी होइन। सोध्न चाहन्छु, फाइट खेल्ने त्यस्तो के परेको छ तपाईँसँग?
मसँग त्रिशुली भन्ने एउटा घाटमा, जस्तो तपाईँ यहाँबाट जाँदा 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 त्यो हामी उता तनहुँ जाने र यता हामी नारायणघाट जाने पुलको तल त्यहाँ चाहिँ म मसान घाट छ, त्यहाँ चाहिँ म बसिरहेको थिएँ। धुनी जलाएर थोरै आगो बालेर मेरो अब भनौँ न ब्ल्याक मन्त्रहरू गर्न लाग्थेँ मैले। अनि त्यहाँ गर्दाखेरि मैले जप गर्दा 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 आफ्नो ध्यानमा मजाले बसिरहेको थिएँ म, होइन। मेरो शरीर बाँधिएको थियो, अब मेरो घेरा बनाएको थिएँ मैले त्यहाँ। त्यसपछि एउटा मानौँ न, अब मैले त्यसलाई अगाडि आएको देखेँ कि पहिला ऊ आएर थचक्क बस्यो, बसेर आगो तापिरह्यो। अनि अब मेरो मन्त्र सिद्धिया थिएन। मेरो मन्त्र नसिद्धको हुनुको कारणले गर्दाखेरि मैले उसँग टक गर्नु भएन। अनि मैले यसो सोचेँ, को रहेछ आगो ताप्न आएछ खोलाको छेउमा, यस्तो रहेछ भनेर भने। सायद उसलाई मैले त्यो मन्त्रै नसिद्धाइकन उसलाई ए भाइ के छ भनिदिएर भनिदिए भए चाहिँ त्यसले मलाई एटै घानिदिइहाल्थ्यो। अब उसँग मेरो वारै हुन्थ्यो भने भुतसँग ऊ बेला झगडा हुन्थ्यो भन्थ्यो नि, भुतसँग हाने हान पऱ्यो भन्थ्यो जमानामा, नेचुरल बेलामा पनि। तर अब अहिले मेरो चाहिँ अनि मैले सोधेँ, अब मेरो मन्त्र सिद्धियो होइन। अनि मैले मालालाई यसो गरेर यसो गरेर आफ्नो यस्तो माला सिद्धिसकेपछि यसो गरेर आफूले यहाँभित्र हालिदिन्छ क्या। यहाँभित्र हाल्दाखेरि अनि त्यहाँबाट मैले ए भाइ ए भनेर यसो भन्नेको मात्रै ऊ ठ्याक्क अलग भयो। अलि पर गएर खोलामा डुबेर हा हा हाँसेर गयो क्या। त्यति बेला चाहिँ मेरो झडप चाहिँ हुन्थ्यो, किनभने डेन्जरस थियो त्यो चाहिँ। चेपाङ विद्याको चाहिँ कुनै व्यक्ति मरेर त्यहाँ गाडिएको रहेछ।
हजुर हजुर
अनि मैले यो को रहेछ भनेपछि मैले मेडिटेसनमा त्यसलाई हेर्दाखेरि ए यो जातिको चाहिँ, यो चेपाङ जातिको चाहिँ यो कुनै मन्त्रतन्त्र झाँक्री मर्या रहेछ। झाँक्री मरेपछि प्रायः ठाउँमा पोल्दैन कि गाड्छ, बाबा होस् झाँक्री होस् यिनीहरूलाई चाहिँ गाड्छ, किनभने उसको अस्तित्वलाई चाहिँ माटोमै लिन गराउँछ, बुझ्नु भएन। त्यही भएर त्यो त्यहाँ आएको धेरै। अब यस्तै ठाउँमा धेरै धेरै ठाउँमा भेटेँ, ऊ त्यही घाटमा भेटेको छु म, यही घाटमा बसेर ऊ त्यहाँ पुलमा बसेर हेरिरहेको थिएँ, को मान्छे रहेछ त्यहाँ भनेर उभियो। मोटरसाइकलको लाइट आयो भने त्यो देखिने, के अरे हराउने, जब नभयो भने अलि ठुल्ठुलो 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 भए जस्तो पनि हुने। अब यहीँ पनि खुल्ला पार्टी थियो म होइन, यहाँ सुतिरहेको थिएँ कुनामा ऊ त्यहाँ। अब यो माथिको थिएन, यो सब जङ्गल एकदम घनघोर जङ्गल थियो, पानी झमझम परिरहेको थियो। कुनै एउटा नौलो व्यक्ति उयो त्यो भाइ बसेको ठाउँमा टक्कै उता फर्केर बसिरहेको रहेछ। मैले यसो हेरेँ कि अब चाहिँ स्लिपिङ ब्यागबाट यसो हेरेँ होइन, स्लिपिङ ब्याग र म्याट्रेसमा सुत्ने यस्तो ठाउँमा। अनि त्यहाँबाट यसो हेर्दा धेरै बेर बस्यो, म बोलिनँ। अनि एकछिनपछि अब मैले यसो चुरोट झिकेँ होइन, अनि ब्ल्याट लाइटर बाल्दाखेरि ऊ टाप छैन, अलप हो। त्यस्तो चाहिँ अब घटनाहरू धेरै धेरै भए।
हजुर। मैले यो क्वेसन हजुरलाई सोध्नै पर्छ होइन। बाबाजीले पछिल्लो समयमा हुन त पत्रकारहरूले पनि तपाईँलाई प्रश्न गर्नु नै भएको थियो अर्जुन छेत्रीको विषयमा, जो चाहिँ ज्योतिषको ट्याग हटाएर अहिले फेस रिडर बन्नु भएको छ।
ए
हिजो मात्र उहाँ चाहिँ प्रहरीको फन्दामा पक्राउ पर्नुभयो, गलत भ्रम फैलायो भनेर होइन।
ए अह अह
यो विषयमा चाहिँ बाबाजीले अब आज केही बोलिदिनु पर्यो, के भन्नुहुन्छ?
अब म त यही भन्छु उहाँको विषयमा नि, जसले जस्तो गर्छ त्यस्तो फल पाउँछ भनेर भगवान्ले भनेको छ होइन। उसले त्यस्तै कर्म गर्यो, त्यस्तै फल पाइरहेछ। अब म यसमा के भन्नु अरू कुरा होइन, माइनर हो यो मेरो लागि त। अब मैले नचाहिने कुरा गरौँ न, म पनि त्यही फेरि भवसागरमा परौँला। म त त्यस्तो कुरा जान्दा पनि जान्दिनँ, सोझो मान्छे। अब म किङ अफ the pop पनि भन्नु हुन चाहँदिनँ कुनै पनि भनौँ न यस्तो अब ज्योतिषी विषयमा। अब मलाई यो कुरा चाहिँ मतलबै नभएको र म त्यति वास्ता गर्दिनँ के भयो।
ओके, अब चाहिँ हामी अन्तिममा छौँ। जस्तो एउटा अन्तिममा अघि भर्खर तपाईँले इङ्ग्लिस गीत गाउनु भएको थियो होइन, बाबाजीलाई आगामी दिनमा चाहिँ होइन कोही व्यक्तिले तपाईँको यो इन्टरभ्यू हेरिसकेपछि कुनै गीत रेकर्डिङको लागि अफर गर्नुभयो भने बाबाजी त्यसको लागि तयार कि के छ?
ओ सिङ्गिङ हो नि, किन तयार नहुनु, गइहाल्छु नि स्टुडियोमा। एल्बम बनाउनु पर्छ नि मेरो बाबा एल्बम।
हो, बाबा एल्बम, ल बाबा एल्बम छिट्टै जुरोस् हामी यही भन्न चाहन्छौँ होइन।
हजुर
र तपाईँले त धेरै फ्यान फलोइङ कमाइसक्नु भएको छ, अन्तिममा तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश छ?
हजुर। अब मेरो भक्तजन फ्यान सबै भनौँ न जति पनि देश विदेश जाँदा छन् होइन, उनीहरूलाई म तपाईँहरूले हेरिरहनु भएको लागि धन्यवाद दिन्छु एक त। र विदेशमा बसेका पनि उनीहरूले धेरै हेरिरहेका छन् भने आफ्नो जीवनको टेक केयर गर होइन। आफू त्यहाँ कमाउनु गएको छौ भने राम्रो कमाऊ, राम्रो ध्यान गर, राम्रो गर।
होइन, मिठो बोल, काहीँ के तिमीलाई अपचत नहोस्, तिम्रो लागि म तिमीहरूको लागि प्रार्थना गरिदिन्छु कि तिमीहरूको लागि ज्यानको सुरक्षा होस्, भगवान्ले सधैँ रक्षा गरोस्। र अब हाम्रो नेपालभित्र बस्ने जति पनि भक्तजनहरूले हेरिरहनु भएको छ उहाँहरूलाई पनि यही भन्छु, धर्म संस्कृतिमा बाँच, धर्म संस्कृति नै हाम्रो लागि ठुलो हो। र मेलमिलाप, एकले अर्कालाई मेलमिलाप गर्नु, यो छिमेकी त्यो छिमेकी मेल सानोतिनो कुरामा झैँ झगडा नगर। अब भनौँ न ठुलो सिटमा बसेकाहरूलाई पनि राम्रो व्यवहार गर होइन। देशलाई एउटा उच्च ठाउँमा हामीले ल्याउनुपर्छ। अब एउटा सुन्दरताको चाहिँ हामीले दर्शन गराइदिनुपर्छ होइन। त्यस्तै त्यस्तै अब सबै कुरा राम्रो नै चाहन्छु मेरो भक्तजनहरूको लागि।
हजुर, हामी आगामी दिनमा पनि बाबाजीलाई अझ भेट्नको लागि आउँछौँ र आजको लागि चाहिँ बिदा चाहन्छौँ। धन्यवाद बाबाजी।
तपाईँहरू सबैलाई धन्यवाद छ। जय शम्भु, जय।
जय शम्भु।